300 मिटर बन्यो, 72 लाखको चाहिँ त्यो भयो।
हो,
अहिले त्यसलाई के छ भने जहाँनिर गत वर्ष भत्काएको थियो नि, त्यहाँभन्दा माथि ठुलो ढुङ्गा चाहिँ।
हजुर,
ए त्यताबाट जाने होला कि बाटो। चारवटा। हो।
धेरै ठुलो उपलब्धि हो कि यो पनि हामीले बुझ्नुपर्छ फेरि, होइन? 4 किलोमिटर बाटो 8 वर्ष लाएर पनि नसकेका पनि ठेकदारहरू छन्, तर यहाँनिर हाम्रो 4वटा प्याकेजमा 4 थरी ठेकदारहरूले एकसाथ काम सुरु गरेका छन्। काम एकदम द्रुत भएको छ। तपाईँहरूको चिन्ता यति मात्रै हो कि यो 1 वर्षको मात्रै ठेक्का होइन नि त, यो त 3 वर्ष समयको ठेक्का छ। समयमै गरिदियो भने पनि 3 वर्ष लाग्छ। अब बिचमा कहीँ कतै बाढी आएर बगायो अथवा भत्कायो भने पनि त्यो सम्बन्धित ठेकेदारकै हुन्छ, होइन? अझ त्यो सम्पन्न भएर हामीलाई हस्तान्तरण गरिसकेपछि पनि कति समयसम्म रेखदेख गर्ने जिम्मा नि उनकै हुन्छ, त्यो ठेक्कामै हुन्छ के, शर्त हुन्छ। त्यसकारण त्यति धेरै हामीले के होला कसो होला हामीलाई भन्दा चिन्ता सम्बन्धित ठेकेदारलाई हुन्छ। यो आफ्नो चाहिँ उहाँहरूको आफ्नो जान्छ नि त। त्यसले गर्दाखेरि यो कुरामा धेरै नगरौँ। 1 वर्षमा धेरै काम भएको छ, हामी खुसी हौँ, आशावादी हौँ। अरे खालि भएन र यो त्यो भनेर मात्रै होइन कि 1 वर्षमा हुनु यति हुनु नै ठुलो कुरा हो कि हाम्रो लागि।
कमेन्ट मात्रै ठुलो भएन।
यो 1 वर्ष कामै सुरुवात नगरेको भए पनि पाउँथे नि त। बहुवर्षीय थियो, यो समस्या भयो भनेर उनीहरूले समस्या देखाएर पनि काम नगर्न पाउँथे, सक्थे, तर पनि गरिदिए। हाम्रो ताकेता, हाम्रो खबरदारी, तपाईँ हामी सबैको एउटा लाइमेलीबाट यो काम यसरी एउटा द्रुत गतिमा अगाडि बढेको छ, होइन? अघि यहाँ समस्या आए, राष्ट्रिय निकुञ्जको समस्या छ, होइन? यो चाहिँ अब बफर जोन क्षेत्र राष्ट्रिय निकुञ्ज क्षेत्र हुँदाखेरि पनि यहाँ चाहिँ अनुमति लिनुपर्ने, यहाँका मेटेरियलहरू निकाल्नलाई अनुमति, यहाँको सीमाको समस्या, यहाँनिर हेर्नु 200 बिघाभन्दा बढी जमिन त जनताको जोगियोस् भनेर हामीले समन्वय गऱ्यौँ, होइन? त्यो चिजहरू यी सबै समन्वय गर्दै गर्दाखेरि पनि।